नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यां सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्माय सेते अदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। हास परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन जनव्रजनन्दन मुनि मनोरञ्जन भक्त दुःखभञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा हामी आइसकेका छौँ। आज मोक्षदा एकादशी, द्वादशी गत एकादशीको व्रत पनि कसै कसैको छ, हाम्रो पनि छ। र हिजो व्रत लिनेहरूलाई पनि जय जय होस्, आज व्रत लिनेलाई पनि जय जय होस्। र भगवानको नित्य चाहिँ अनुमति प्राप्त गर्दै आज षट्चत्वारिंशो पुष्पकः दशम स्कन्धको 26औं अध्याय 46औं अध्यायलाई अगाडि बढाउन गइरहेको छु। पहिला पाठ श्रवण गरौँ। यहाँ के चलिरहेको छ त भन्दा भगवानले मथुरामा गएर कंसहरूलाई उद्धार गरिसक्नुभयो। मातापितालाई आफ्नो मायाले छोपेर सरक्क आफ्नो आफू पुत्र हुँ भन्ने भाव पनि जगाउनुभयो। त्यहाँको व्यवस्था सबै मिलाउनुभयो। त्यहाँ वृष्णिवंशीहरू, अन्धकवंशीहरू, ककुट वंशीहरू ती जुन थिए यदुवंशीहरू धेरै कंसको त्यो ताडन पाडनले गर्दा भागेका थिए। त्यहाँबाट ती सबै आए। त्यहाँ सबै रमाइलो भयो। भगवानको त्यहाँ उपनयन कर्म भयो, व्रतबन्धका आदि कार्य भयो। त्यसपछि भगवान सान्दीपनि गुरु कहाँ गएर 64 दिनमा 64 कला सिक्नुभयो र गुरुलाई के दक्षिणा टक्र्याउँ, किनभने कुनै पनि कुरा सिकिसकेपछि त्यसको गुरु दक्षिणा यदि दिइएन भने त्यो विद्या सफल हुँदैन भनेर गुरु दक्षिणा के दिउँ भन्दाखेरि गुरुले आफ्नो पत्नीसँग सल्लाह गरेर हाम्रो धेरै वर्ष हराएको, धेरै वर्ष अघि समुद्रले बगाएको छोरो छ, हामी निसन्तान छौँ, त्यो नभएपछि त्यही भएर त्यो प्राप्त गर्न पाए भनेर सल्लाह गर्नुभयो। र त्यही अनुसार भगवान् सक्षम हुनुहुन्छ, किनभने भगवानको धेरै चर्चा सुनिसकेका थिए। र सान्दीपनि गुरु आफू पनि दृक्कालदर्शी हुनुहुन्थ्यो। उहाँले सबै विचार गरेर हाम्रो मरेको छोरो ल्याइदिनुहोस्, किनभने हजुर समर्थ हुनुहुन्छ, सक्नुहुन्छ भनेर भनेपछि भगवान बलरामजी दुवै भएर त्यहाँ समुद्रमा खोज्न जानुभयो। त्यहाँ पञ्चजन गरेको नाम भएको एउटा शङ्ख रहेछ, दैत्य त्यसरी बसेको रहेछ, त्यसलाई मार्नुभयो। त्यो शङ्खको खोल बोकेर भगवान धुनी दिँदै यो संयमनीपुरी पुग्नुभयो, जुन यमराजको पुरी हो। त्यहाँ गएर मेरा गुरुका पुत्रलाई जे जस्तो कर्म छ केही पनि नहेरिकन सरक्क ल्याइदेऊ भनेर ल्याउनु भयो। यसबाट हामी के बुझ्दछौँ भने हाम्रो प्रारब्ध जस्तो सुकै होस्, हाम्रो प्रारब्धका कर्म जस्ता सुकै हुन्, यदि भगवानको हामीमा दृष्टि छ, कृपा छ भने हामी जस्तो सुकै सङ्कटबाट पनि पार पाउन सक्छौँ। भगवानले त सबैलाई मिनाहा दिनुहुन्छ।
भन्ने कुरा पनि हामी यहाँबाट बुझ्न सक्छौँ। यसरी ल्याएर गुरुलाई टक्र्याउनु भयो। गुरुआमा त अत्यन्त खुसी हुनुभयो। को खुसी हुँदैन प्रभु, आफ्नो धेरै वर्ष अगाडि गुमेको छोरो प्राप्त गर्न पाउँदा। र त्यहाँ धेरै धेरै आशीर्वाद दिँदै कृतित र कीर्तिवान र यशस्वीवान भएस् भन्दै आफ्नो जे कर्मको लागि प्रभु यहाँ आउनुभएको छ त्यो कर्म चाहिँ कृतिका साथ पुरा गर्नुहोस् भनेर आशीर्वाद दिँदै सन्दीपनी गुरुले विदा गर्नुभयो। त्यसपछि आएर आनन्दसँग सबैलाई खुसी दिँदै भगवान बस्नुभएको थियो। अब त्यसपछि के गर्नुहुन्छ त भगवानले भन्ने कुरा यो अध्यायमा छ। हामी पहिला यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको कथा है त। अथ षट्चत्वारिंशो पुष्पकः श्रीशुकोवाच पृष्ठीणां प्रवरो मन्त्री कृष्णस्य दयितः सखा शिष्यो बृहस्पतेः साक्षादुद्धवो बुद्धिसप्तमः। तमाह भगवान् पृष्ठं भक्तमेकान्तिनं क्वचित् गृहीत्वा पाणिनं पाणिं प्रपन्नार्ति हरो हरि। गच्छाधव वज्रं यो सौम्यः पितॄणौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सन्देशैर्विमोचय। ता मन्मनस्काः मत्प्राणाः मदर्थे त्यक्तदैहिका मामेव दयितं पृष्ठ मात्मानं मनसा गता। ये त्यक्तलोकधर्माश्च मदर्थे तान् विभर्म्यहं। मयि ता प्रेयसं पृष्ठे दूरस्थे गोकुलस्त्रियं स्मरन्त्युङ्गः विमोह्यन्ति वीरहोत्कण्ठविहला। धारयन्त्यतिकृष्णे कृष्णेन प्राय प्राणान् कथञ्चन प्रत्यागमन सन्देशैर्बलभ्यो मे मदात्मिका। श्रीशुकोवाच इत्युक्त उद्धवो राजन् सन्देशं भर्तुरादृतः आदाय रथमारुह्य प्रययो नन्दगोकुलं। प्राप्तो नन्दव्रजं श्रीमान् निम्लोचति विमोवसौ। छन्नयानः प्रविशतां प्रसूनं खररेणुभिः वासितार्थे विबुध्यद्भिर्नादितं सुस्मिभिर्वृषैः धावन्ति विश्ववास्राभिः रुधो भारहि सोवत्सकान्। अत इतस्ततः विलङ्घद्भिर्गोवत्सैर्मण्डितं सितैः गोदोह शब्दाभिरवं वेणूनाम्नि सुशोनेन च गायन्तीभिश्च कर्माणि शुभानि बलकृष्णयो स्वलङ्कृताभिर्गोपीभिर्गोपैश्च सुविराजितम्। अन्यार्कातीर्थगोविप्र पितृदेवार्चनान्वितैः धूपदीपैश्च माल्यैश्च गोपावासैर्मनोरमं सर्वत्र पुष्पितवनं द्विजालीकुलनादितं सहंसकारण्डवाकीर्णैः पद्मषण्डैश्च मण्डितं। तमागतं समागम्य कृष्णस्यानुचरं प्रियं नन्दप्रीतः परिसृज्य वासुदेव धियार्चयत। भोजितं परमान्नेन संविष्टं कशिपो सुखं गतश्रमं पर्यपृच्छत पादसंवाहनादिभिः। क्वचिदङ्गमहाभागसखान सुरनन्दन आस्ते कुशल्यपत्यादैर्युक्तो मुक्तः सुहृद्वृतः। दृष्ट्या कंसो हत पाप सानुगः स्वैन पापना साधूनां धर्मशीलानां यदूनां दुष्टियः सदा। अपि स्मरन्ति न कृष्णो मातरं सुहृदः सखीन् गोपान् व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिम्। अप्यायास्यति गोविन्दः स्वजनान् न सकृदीक्षितुं तर्हि प्रद्रक्ष्याम तद्वक्त्रं सुनसं सुस्मिते क्षणं। दावाग्निर्वातवर्षाश्च वृषसर्पाश्च रक्षितः दुरतेयभ्यो मृत्युभ्यः कृष्णेन सुमात्मना। स्मरतां कृष्णवीर्याणि लीलापाङ्गनिरीक्षितं हसितं भासितं चाङ्ग सर्वान् शिक्षे शिथिला क्रिया। शारीक्षैलवनोद्देशान् मुकुन्दपदभूषितान् आक्रीडानीक्षमाणानां मनोः याति तदात्मतां। मन्ये कृष्ण च रामं च प्राप्तविह सुरोत्तमौ सुराणां महदर्थाय गर्गस्य वचनमेय कंसनागायुतः प्राणं मल्लोः गजपतिं तथा अभिदिष्टां लीलयैव पशुनिव मृगाधिप लालत्रयं महासारं धनुर्यष्टिमिबेवराट् भवज्जैकेन हस्तेन सप्ताहमदधात् गिरिं। प्रलब्धो धेनुकोष्ठरिष्टः स्तृणावर्तो बकादयः दैत्यासुरासुरजितो हता एनेह लीलया। श्रीशुकवाच इति संसृत्य नन्दः कृष्णानुरक्तधिः उत्कण्ठ्यो भवतूष्णीं प्रेम प्रसरविहला। यशोदा वर्ण्यमानिनी पुत्रस्य चरितानि च शृण्वत्यः शृणय वाश्रीक्षितः स्नेहस्तोनुतपयोधरा। तयोरित्थं भगवती कृष्णे नन्द यशोदयो वीक्ष्यानुरागं परमं नन्दमाहोद्धवो मुदा। उद्धववाच युवां श्लाघ्यतमो न्यूनं देहिनामिह मानद नारायणोऽखिलगुरो यत कृतमतिरीदृशे। एतो हि विवस्यः च विजयोनि रामो मुकुन्द पुरुषप्रधानम् अन्वीयभूतेषु विलक्षणस्य ज्ञानस्य चेसार्थ इमौ पुराणौ। यस्मिन् जनः प्राणवियोगकाले क्षणं समावेश्य मनोविशुद्धं निर्हत्य कर्माशय मासु याति परं गतिं ब्रह्ममयोर्कवर्ण। तस्मिन् भवतावखिलात्महेतौ नारायणे कारणमर्तिमूर्तौ भावं विधत्तं नितरां महात्मन् किं भावशिष्टं युवयोः सुकृत्यम्। आगमिष्यत्य दीर्घेण कालेन व्रजमच्युतः प्रियं विधास्यते पितृर्भगवान् सततां पति। हत्वा कंसं रङ्गमध्ये प्रतीपं सर्वसात्वतां यदा हव समागत्य कृष्ण सत्यं करोति तत्। माखिदत्य महाभागो द्रक्ष्यथ कृष्णमन्तिके अन्तर्हृदि सभूतानामास्ते ज्योतिर्वैदसि। न ह्यास्यन्ति प्रियः कश्चित् न प्रियो वास्यमानिना नोत्तमो नाधमो नातिः समानस्य समोऽपि वा। न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परश्चापि न देहो जन्म एव च। न चास्य कर्म वा लोके सदा सन्मिश्रयोनिषु क्रीडार्थ यो सोऽपि साधूनां परित्राणाय कल्पते। सतं रजस्तम इति भजते निर्गुणो गुणान् क्रीडन्नतीतोऽत्र गुणैः सृजत्यवति हन्त्यजम्। यथा भ्रमरिका दृष्ट्या भ्राम्यति महीयते चित्ते कर्तरि तत्रात्मा कीर्ते बाह्यं धिया स्मृता। युवयोरेव नैवायमात्मजो भगवान् हरि सर्वेषामात्मजो ह्यात्मा पिता माता स ईश्वर। दृष्टं श्रुतं भूतभवद् भविष्यत् स्थानुश्चर चरिष्णुर्महमदल्पकं च विनाच्युताद्वस्तुतरां तरां न चावाच्यं स एव सर्वं परमार्थभूत। एवं निशासा ब्रुवतोर्व्यतीता नन्दस्य कृष्णानुचरस्य राजन् गोप्य समुत्थाय निरूप्य दीपान् वास्तून् समर्भे च दधिन्यमन्थन्। तादीपदीप्तैरमणिभिरविरेजु रजुर्विकर्षद भुजकर्ण कर्णस्रज चलन्ति तद्तम्बस्तनहारकुण्डलात् त्विसत्कपोलारूढकुङ्कुमाननः। उद्गायति नामरविन्दलोचनं व्रजाङ्गनानां दिवमत्पृषद्ध्वनि। दघ्नश्च निर्मन्थन शब्दमिश्रुतो निरस्यते येन दिशा ममङ्गलम्। भववत्युदिते सूर्ये नन्दद्वारीं रजोकसः दृष्ट्वा रथं सातकोऽम्भं कस्यायमिति चाब्रुवन्। अक्रूर आगतः किं वा यः कंसस्यार्थसाधक येन नीतो मधुपुरीं कृष्णकमललोचन। किं साधयिष्यत्यस्माभिर्भर्तुप्रेतस्य निष्कृतिम्।
इति स्त्रीणां वदन्तीनामुद्धवो गातकृतान्विक। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां पूर्वार्धे नन्दको शोकपनयनं नाम षष्ठचत्वारिंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। श्री राधा कृष्ण परमेश्वरको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी। यहाँ भगवानको लीला चलिरहेको छ। मथुरामा गएपछिको श्री शुकोवाच विष्णुनां प्रवरो मन्त्री कृष्ण च दैत सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धि सप्तम। यहाँ भगवानले सबै मथुराको व्यवस्था मिलाइसकेपछि भगवानको मन चाहिँ अत्यन्त व्याकुल थियो, किनभने गोपीहरूले भगवानलाई यति यति सम्झिएका थिए, यति रोएका थिए, यति कल्पेका थिए कि हामी साधारण मनुष्यको पनि कसैले आफूलाई सम्झेर एकदमै कल्पिएको छ भने मन एकदमै भड्किन्छ, मन चाहिँ तरङ्गित हुन्छ, के भयो, कसो भयो, कहाँ के भएको छैन थाहै नपाउँदा पनि त्यस्तो हुन्छ भने भगवान साक्षात् परमात्मा जो चाहिँ सम्पूर्णका मन आत्मामा साक्षी भएर रहनुभएका त्यस्ता भगवानलाई कसैले आफ्नो तन मन धन जन सम्पूर्ण अर्पण गरेर कल्पिएको छ भने, प्राणै निछावर गरेको छ भने भगवानलाई किन पीडा नहोस्। भगवान अत्यन्त व्यथित हुनुहुन्थ्यो। उहाँले अब गोपीहरूको व्यथालाई कसरी हरण गर्ने, आफू त भूमिको भार हर्न आउनुभएको छ, भगवानको एक एक सेकेन्ड एक एक मिनटको त्यहाँ रुटिन छ, आज के गर्ने, भरे के गर्ने, भोलि के गर्ने, भगवान रुटिन वाइज काम गरेर चाहिँ आफ्नो समय पुरा भएपछि आफ्नो धाममा जानुहुन्छ। हामीलाई थाहा छैन, हाम्रो पनि रुटिन छ, हामी के गर्नुपर्ने हो हामीलाई केही थाहा छैन, तर यो रुटिन वाइज चलिरहन्छ। त्यही अनुसार हामी पनि सकेर जान्छौँ, तर हामी अनभिज्ञ छौँ, भगवानलाई सबै ज्ञान छ। मैले अब ब्रज जानुहुन्न, म ब्रजको काम सकेर आएको हो, अब मैले यहाँको काम गर्नु छ भनेर भगवानलाई ज्ञात थियो। तर उता गोपीहरू रोइरहेको कल्पिरहेको प्राण चाहिँ एकदम घिट घिट भएर बसेका गोपीहरूको भगवानलाई सम्पूर्ण ज्ञान थियो। त्यही भएर आज भगवानले ती उद्धवजी जो बृहस्पतिका शिष्य हुनुहुन्थ्यो, विशेष बृहस्पतिका शिष्य भन्नाले हामीले कति ज्ञानी भन्ने कुरा त बुझिहाल्छौँ, र भगवानका सखा हुनुहुन्थ्यो, उहाँलाई आज ब्रजमा पठाउने निधो गर्नुभयो र बोलाउनु भयो। तमाह भगवान पृष्ठं भक्तमेकान्तिनं क्वचित् गृहीत पाणिनं पाणि प्रपन्नार्ति हरो हरि। आफ्ना शरण वत्सलहरूलाई चाहिँ को जुन ताप छ त्यसलाई हरण गर्नुहुनुभएका भगवानले उद्धवजीको हातलाई हातमा समाएर ती एकान्तमती भएका उद्धवजीलाई भन्न लाग्नुभयो, गोपीनाम गच्छाद्धव व्रजं सौम्य पितृर्णो प्रीतिमावह गोपीनाम मद्वियोगादिं मत्सदेशर विमोचय। हे उद्धवजी, तपाईँ ब्रजमा जानुहोस्, जो मेरा माता पिता हुनुहुन्छ नन्द बाबा र यशोदा मैया, उहाँहरू अत्यन्त दुखित हुनुहुन्छ, उहाँहरू पनि दुखित हुनुहुन्छ। त्यस्तै गरेर ममा सम्पूर्ण कुरा अर्पिएका ती गोपीहरू केवल मैले हिँड्ने बेलामा सन्देश छोडेको थिएँ, म फेरि आउँछु है, त्यो कुरालाई सम्झेर उनीहरू प्राण धानेर बसिरहेका छन्, नत्र त उनीहरूको प्राण गइसक्थ्यो। त्यसरी उनीहरूले पुत्र पति आफ्नो धन जन सम्पूर्ण ममा अर्पण गरेर ममा नै प्राणसम्म अर्पण गरेर बसेका ती गोपीहरूलाई सम्झाइदिनुहोस् गएर कि म कुनै दिन आउनेछु उनीहरूलाई भेट्नलाई भनेर यहाँ उद्धवजीलाई म को हुँ भनेर पनि सम्झाइदिनुहोस् भनेर भगवानले उद्धवजीलाई भन्नुभयो। र उद्धवजी श्री शुकोवाच त्यसपछि इत्युक्त उद्धवो राजन सन्देशं भ्रतुरादृत आदाय रथमारुह्य प्रययो नन्दगोकुलम। यो आफ्नो चाहिँ जुन पति हुनुहुन्छ, उहाँको आदेश पाएर उद्धवजी सखा पनि हो, पति पनि हो, उद्धवजीलाई सम्पूर्ण ज्ञान छ को हुनु हो भगवान भनेर। त्यही भएर यो पाएपछि उहाँ तुरुन्तै रथमा सवार हुनुभयो ब्रजका लागि। त्यहाँ जानुभयो, ब्रजको त्यो बाटैबाट देख्नुभयो त्यहाँ फुलहरू फलहरू लटरम्म फलेका छन्, अत्यन्त राम्रा रमणीयहरू। त्यस्तो दृश्य हेर्दै हेर्दै जानुभयो। त्यहाँ पुगेपछि साँझ परेको थियो। त्यहाँ गाईहरू जङ्गलमा चरेर आउँदै थिए। कुनै गाईहरू आफ्नो बछडालाई भेट्नलाई हतार हतार दौडिँदै थिए। उनीहरूको कल्चौँडाभरि जुन दुध भरिएको थियो त्यो दुधले गर्दाखेरि हिँड्न पनि गाह्रो भइरहेको थियो भने उता गोपीहरू भगवानको बिलौना, भगवानको नाम स्मरण गर्दै गर्दै बिलौना गरिरहेका थिए। यस्तै अवस्थामा उद्धवजी पुग्नुभयो नन्दबाबा बाबा यशोदाजी कहाँ। उहाँ गएको कसैले देखेनन्, किनभने त्यहाँ गाईका खुरबाट निस्केका जुन धुलोहरू हुन्छ त्यसले रपक्क छाकिएको थियो। भूमण्डल एकअर्कालाई देखिँदैन थियो र साँझ पनि परेको थियो। त्यहाँ पुग्नुभयो, अपि स्मरन्तीय। त्यहाँ पुगेपछि सम्पूर्ण आतिथ्यता गर्नुभयो नन्द बाबाले सेवकहरूलाई खटाएर। त्यो सबै गरिसकेपछि नन्दप्रीत परिसोज्य वासुदेव धियार्चयत भोजितं परमान्नेन संविष्टं कसिपो सुखं गतव्रजं प्रयच्छत्तं पादसंवाहनादिभिः। कच्चिदङ्गं महाभाग सखान सुरनन्दनः आस्ते कुशलया पत्या धैर्ययुक्तो मुक्त सुहृद्वृतः। र त्यो सबै गरिसकेपछि भगवान नन्द बाबाले सोध्न लाग्नुभयो कि रामकृष्ण सम्पूर्ण त्यहाँ आत्मीय जनहरूसहित सुखी छन्? भन्नुहुन्छ के अपि स्मरन्ति न कृष्णो मातरं सुहृद सखिन गोपान व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिम। के ती राम कृष्णले कहिलेकाहीँ हामीलाई पनि सम्झिन्छन्, मातापिता छन् मेरा भनेर? के यी सखाहरू जो उसँग बाल्यावस्थामा खेलेका सखाहरू, गोपहरू गोपीहरू, यिनलाई पनि उनले सम्झिन्छन् र त्यो गोवर्धन पर्वतलाई कसरी तिनले उठाएका थिए, यहाँका एक एक कण कण चाहिँ उनले कुल्चिएका खेलेका ठाउँहरू छन् कि सबै कुराहरू उनले सम्झिन्छन्, कहिलेकाहीँ कुरा पनि गर्छन् भनेर यसरी सोध्न लाग्नुभयो। र यसरी सोध्दै सोध्दै रातभरि भगवान श्रीकृष्णले बाल्य अवस्थादेखि के के कर्म गर्नुभयो यी सबै कुरा एक एक गरेर नन्द बाबा यशोदाले त्यहाँ बसेर उद्धवजीसँग वार्तालाप गर्नुभयो, सबै कुरा सुनाउनुभयो। सुनाउँदा सुनाउँदै प्रलम्बो धेनुको रिष्टः तृणावर्तो बकादयः दैत्यासुराजु सुरजितो हत्ता एनैह लीला, यस्तो लीला गरे। गर्गजीले त भन्नुभएको थियो, यी भन्नुहुन्छ मन्ये कृष्णं च रामं च प्राप्ताविह सुरोत्तमौ सुराणामदहर्थाय गर्गस्य वचनं यथा। गर्गजीले जसरी भन्नुभएको थियो त्यो निवारण गर्न आउँदाखेरि यी चाहिँ भूमिको भार हर्न आएका साक्षात् नारायण हुन् है, समान हुन् है, यिनलाई लरतरो नठान, तिमीहरूका हरेक चाहिँ सङ्कटहरूलाई यसले नाश गर्नेछन् भनेर भन्नुभएको थियो। त्यो अनुसार हामीलाई धेरै सङ्कट पनि पर्यो, धेरै दैत्यहरूले दुःख पनि दिए र त्यसलाई भगवान अब रामकृष्णले घरिघरि भगवान भन्ने त चित्त आउँदैन, घरिघरि छोरा भनेर सम्झिनुहुन्छ, घरि परमात्मा भनेर सम्झिनुहुन्छ। तिनले नै हाम्रो दुःखलाई हरे, आज के हामीलाई सम्झिन्छन् भन्दै मुखसम्म वचन आउँदा आउँदै यो सम्पूर्ण कण्ठ भरिएर रोदनले बोल्न सक्नु भएन। श्री शुकवाच इति संसृत्य संसृत्य नन्दः कृष्णानुरक्तधिः उत्कण्ठ्यो भवतुष्णीं प्रेम प्रसर विहल। अत्यन्त विहल हुनुभयो प्रेमको कारणले गर्दा र बोल्न सक्नु भएन। यशोदा वर्ण्यमानानि पुत्रस्य चरितानि च शृण्वत्यः शृणय वास्राक्षित स्नेहनुपयो स्नेहस्य नूतपयोधरा। उहाँले नन्द बाबा र उद्धवजीको कुरा सबै सुनिरहनु भएको थियो। पुत्र भावले उहाँ पनि अत्यन्त चाहिँ पीडित हुनुभयो र स्तनबाट दुधका धारा बहन लागे प्रेमले भनेर यहाँ भनियो। त्यसरी नन्द बाबा, यशोदा, उद्धवजी यसरी वार्तालाप हुँदै हुँदै रात सम्पूर्ण बित्यो।
जब उज्यालो भयो उद्धव उवाच, उद्धवजी भन्नुहुन्छ अब नन्द बाबासँग, युवां श्लाध्य तमो न्यूनं देहिनामिह मानद नारायणेखिल गुरो यत्कृता मतिरीदृशि यतो हि विश्वस्य च बीजयोनि रामो मुकुन्द पुरुष प्रधानम् अन्वीय भूतेषु विलक्षणस्य ज्ञानस्य चेसातिमो पुराणो यस्मिन् जनः प्राणवियोगकाले क्षणं समावेश्य मनो विशुद्धं निरित्य कर्माशयामासु याति परं गतिं ब्रह्ममयोर्कवर्णः। जो विश्वको रचयिता पुरुष पनि उहाँ नै हुनुहुन्छ, प्रकृति पनि उहाँ नै हुनुहुन्छ। जस्तो पुरुषको रूपमा भगवान श्रीकृष्ण हुनुहुन्छ भने प्रकृतिको रूपमा बलरामजी हुनुहुन्छ। यहाँ भन्नुहुन्छ विश्वस्य च बीज योनि, बीज पनि उहाँ नै हो, योनि पनि उहाँ नै हो। रामो मुकुन्द को हो त भन्दा राम र मुकुन्द, राम भनेको बलरामजी र मुकुन्द भगवान पुरुष प्रधानम। यसरी भगवान नै पुरुष हो, भगवान नै प्रकृति हो। अन्वीय भूतेषु विलक्षणस्य ज्ञानस्य चेसात इमो पुराणो। यी कुराहरू सम्पूर्ण पुराणबाट व्याख्या भएको कुराहरू हुन्। जुन मुनिजनहरूले मनमा जुन भगवानलाई धारण गर्नुहुन्छ, जसले अन्त्य अवस्थामा गएर भगवानको यदि एकछिन पनि स्मरण गर्यो भने ऊ पार तरेर जान्छ भने हजुरहरूले त जेसुकै भावनाले होस्, भगवानलाई जुनसुकै भावनाले सम्झिए पनि पुग्दछ। आज हजुरहरूले पुत्रै भावले किन नहोस्, एकछिन नटुटाए अनित्य रूपमा चाहिँ सम्झिरहनु भएको छ, जसले गर्दाखेरि हजुरहरूको एकदमै कल्याण हुन्छ। जो पुरुषोत्तम भगवान साक्षात् चराचर जगतका पति हुनुहुन्छ नारायण, उहाँलाई नै पुत्र पाउनु भएको छ। पुत्र रूपले चाहिँ हजुरहरूले स्नेह गर्नुभएको छ भने हजुरहरू जस्तो महानहरू को छ? जो जसको लीला हेर्न भगवान सम्पूर्ण लालायित हुन्छन्, त्यस्ता भगवानको बाल लीलाको हजुरहरूले चाहिँ आफ्नै आँखाले दृश्यावलोकन गर्न पाउनु भएको छ भने यस्ता हजुरहरू जस्तो भाग्यमानीहरू को छ? त्यसैले भगवान कसैका पुत्र पनि होइन, कसैका मातापिता पनि होइन, कसै उहाँ नै कुनै देहधारी नै होइन। त्यस्ता भगवान हजुरहरूको पुत्रको रूपमा आउनुभएको छ। भगवानलाई त्यसरी सम्झिनुहोस् कि उहाँ हजुरहरूको पुत्र होइन, तर पनि हजुरहरूले त उहाँको बाल्य अवस्थाको लीलाको त हेर्न दर्शन गर्न पाउनुभयो। आगस्मित्य दीर्घेण कालेन व्रजमच्युतः प्रियं विधास्यते पितृर्भगवान् सात्वतां पति। यति हुँदा हुँदै पनि भगवान अत्यन्त करुणामय हुनुहुन्छ। उहाँले कुनै दिन म माता पितालाई दर्शन गर्न आउनेछु भनेर आफ्नो कार्य साधन गरिसकेपछि म आउनेछु भन्नुभएको छ। यो कुरालाई हजुरहरूले स्मरण गरेर बस्नुहोस् र भगवानलाई सकेसम्म पुत्र भाव भन्दा पनि सम्पूर्ण जगतका पिताको भावमा परमात्मा परमेश्वरलाई आफ्नो आत्मामा हेर्नुहोस्। हजुरहरूले जतिखेर पनि देख्न सक्नुहुनेछ। जसरी काठ हुन्छ, त्यो काठभित्र हामी आगो देख्दैनौँ, तर त्यो काठलाई घोट्यो भने त्यसैबाट आगो निस्किन्छ। त्यस्तै हो हाम्रो हृदयमा भगवान हुनुहुन्छ। भगवानको अंश स्वरूप नभई हामी चेतन रूपमा नै बस्न सक्दैनौँ, चैतन्य अवस्थामा नै हुन सक्दैनौँ। र भगवानको यहाँ स्वरूप छ, तर त्यसलाई जसरी काठलाई घोटेर आगो निकालिन्छ, त्यसरी भगवानमा चित्त दिएर भगवानमा तल्लीन भएर त्यहाँभित्रबाट परमात्मालाई हामीले पनि दर्शन गर्न सक्छौँ। त्यसरी नै यहाँ नन्द बाबालाई सम्झाउँदै हुनुहुन्छ उद्धवजीले, हजुरहरूले हजुरहरूकै हृदयभित्र भगवानलाई श्रीकृष्ण र बलरामलाई देख्न सक्नुहुन्छ र त्यसरी सम्झिनुहोस् भनेर सम्झाउनुभयो। न ह्यास्यन्ति प्रिय कश्चिन्न कश्चिन्न प्रियो वास्यमानिनः नोत्तमो नाधमो नापि समानस्य समोऽपि वा। भगवानको लागि न आफ्नो हुन्छ कोही, न पराई हुन्छ, न कोही अधम हुन्छ, न कोही प्रिय हुन्छ, न कोही राम्रो हुन्छ। जसले भगवानलाई नित्य सम्झिन्छ ऊ नै भगवानको आफ्नो हुन्छ, चाहे त्यो जुनसुकै भावले होस्। कंसले पनि त सम्झियो, उसले नित्य सम्झियो भगवानलाई, भगवानले गएर उद्धार गरिदिनु भयो। हाम्रो पनि यसरी उद्धार गर्नुहुन्छ, तर प्रिय भावले मित्र भावले भगवानको भावले सम्झिएर भन्दा पनि यदि शत्रु भावले अथवा ईर्ष्याले अथवा क्रुद्ध भएर जेसुकै गरी भगवानलाई सम्झियो भने त्यो नि छिटो मुक्तिको मार्ग हुन्छ अरे। भगवानले त्यसैले भन्नुभएको थियो, सनकादिक ऋषिहरूले जब श्राप दिनुभयो सनक सनन्दन सनातन सनत कुमारले ती विजय पराजयलाई, त्यो बेलामा जय विजयलाई, विजय पराजय जय विजयलाई त्यो बेलामा तिमीहरू छिटो आउन चाहन्छौ भने शत्रुको रूपमा प्रस्तुत हौ र ढिलो मुक्ति चाहन्छौ भने मित्रको रूपमा भन्दा उनीहरू हामी छिटो आउँछौँ भनेर उनीहरूले दैत्य भएर भगवानको विरोध गरेर छिटै पार तरे। र भगवानलाई यसरी जुनसुकै रूपमा पनि हामीले सम्झिन सक्छौँ र आत्मै आफ्नै आत्मामा प्रकट गर्न सक्छौँ। न माता न पिता तस्य न भार्या न सुतादय। न कसैको माता हुनुहुन्छ उहाँ, न पिता छ उहाँको कोही, न उसको कुनै पत्नी छ, न कुनै सन्तान छन्, सबै सन्तान भगवानका। नात्मनो नात्मीयो न परश्चापि न देहो जन्म एव च। न कोही आत्मीय छ, न कोही परको छ, न उहाँको देह नै छ, न उहाँको जन्म नै हुन्छ भनेर यहाँ उद्धवजीले भन्नुहुन्छ। न चास्य कर्म वा लोके सदा सस्मिश्रयोनिषु क्रीडार्थ सोपि साधूनां परित्राणाय कल्पते। जो साधुहरूको कल्पनाले मात्र पनि कल्याण गर्नुहुन्छ त्यस्ता भगवानको ध्यान गर्नुहोस्। भगवानले आफ्नो क्रीडाको लागि यो संसारलाई सृजित गर्नुहुन्छ र क्रीडा खेल्दै खेल्दै कुन कुन अवतार धारण गरेर चाहिँ यसको फेरि सक्नुहुन्छ। सतम रजस्तम इति भजते निर्गुण गुणान क्रीडन्नः तितोत्रः गुणै सृजत्यवती हन्तेजः। सत्यगुण तमगुण रजगुण यी जुनसुकै गुण भएकाहरूले पनि भगवानलाई आफ्ना आफ्नै तरिकाले भन्दछन् र आफ्ना आफ्नै तरिकाले मुक्त भएर जान्दछन्। यथा भ्रमरिका दृष्ट्या भ्राम्यति वहमहीयते चित्रे क्रतरि तत्रात्मा कर्ते बाहम धिया स्मृत। जसरी हामी फननननन यदि हामी आफै घुम्यौँ भने हामीले आफू घुमेको देख्दैनौँ या पृथ्वी घुमेको देख्दछौँ, त्यस्तै हो यो चराचर जगत पनि। युवयोरेव नैवायः महात्मा जो भगवान हरि सर्वेषामात्मजो ह्यात्मा पिता माता च ईश्वर। भगवान नै पिता माता र ईश्वर पनि उहाँ नै हुनुहुन्छ, त्यसैले उहाँलाई यसरी भज्नुहोस्। यसरी एवं निशासा ब्रुवतोर्वेतितः नन्दस्य कृष्णानुचरस्य राजन गोप्य समुत्थाय निरूप्य दीपान वास्तुन समर्भेच्च दधिन्य मन्थन। त्यसपछि यसो गर्दै गर्दै रात बित्यो र गोपीहरू पनि केही प्रहर रात बाँकी हुँदै बिउजिन्थे। बिहानै प्रातःकालमा उठेर आफ्नो सम्पूर्ण क्रियाकर्महरू गरेर संभारमा पितृ अर्चनाहरू गरेर वास्तु पितृहरूको दीप जो प्रज्वलन गर्थे, तुलसीमा बत्ती बाल्ने, पानी चढाउने आदि सम्पूर्ण कर्महरू गरेर भगवानको नाम सङ्कीर्तन गाउँदै गाउँदै दधि मन्थन गर्न बस्थे। त्यही क्रम आज पनि चल्यो र यहाँ गोपीहरूको पनि अत्यन्त स्वरूपको पनि वर्णन गरिएको छ। एक कस्ता गहना लगाएका थिए, कस्ता स्वरूपका, कसरी बस्थे, यी सम्पूर्ण कुरा गर्दै गर्दै त्यसपछि गोपीहरूले अलिकति झिसमिसे जब उज्यालो हुन लाग्यो त्यसपछि यसो हेर्छन् नन्द बाबाको घरतिर। उनीहरू हेर्नलाई त नित्य हेर्दथे, कतै कृष्ण कान्हालाई देख्छु कि भन्ने एकदमै उनीहरूको त्यतै नै हुन्थ्यो आँखा। यसो हेर्छन् त त्यहाँ सुनको रथ रहेको रहेछ, जुन अक्रूर चढेर आएका रथ। ओहो, ती अक्रूर आगतः किं वा यः कंसस्यार्थ साधक येन नीतो मधुपुरीं कृष्ण कमललोचन। भन्छन् ती अक्रूर फेरि आएर त्यो कंसको कार्य साधन गर्ने भएका ती अक्रूर फेरि किन आएछन्? त्यहाँ त ती आएकै रथ छ त, के अब त्यो कंसलाई हामीलाई लगेर मरेका हामीलाई लगेर पिण्ड दिन्छन्, पिण्ड जल अर्चना गर्नका लागि आएका हुन् ती भनेर एक आपसमा कुरा गर्न लागे। यसो गर्दै थिए, किम साधयिष्यन्त्यमाभिर्भर्तु प्रेतस्य निष्कृतम किम साधयिष्यत्यस्माभिर्भर्तु प्रेतस्य निष्कृतम इति स्त्रीणां वदन्ति नादमुद्धवो गात कृतान्निक। आफ्नो नित्य कर्म गरिसकेर उद्धवजी पनि त्यहाँ देखा पर्नुभयो।
त्यो भएपछि गोपीहरू हेरेर छक्क परे, अब के गर्छन्, उद्धवजीलाई घेर्छन् कि के कुरा त भन्दा हुन्। उद्धवजी पनि साक्षात् कृष्ण भगवान जस्तै लामो लामो हात भएका, श्यामल अनुहार भएका, पीताम्बर धारण गर्नुभएका, उस्तै उस्तै अनुहारका देखिनुहुन्थ्यो। अब के हुन्छ गोपीहरूको भोलिको कुरा त्यो हामी भोलिको अध्यायमा वर्णन गर्नेछौँ। आजलाई राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम।